रोटी त आमाले पनि बनाउनुहुन्छ होला। आमाले बनाएको रोटी कहिले खानु भएको छैन र पहिले तपाईँको मुखबाट आमा भन्ने शब्द त कहिले सुन्न पाइँदैन। छैन मैले मेरी आमाले बनाएको रोटी खान पाएको। मेरी आमाले बनाएको रोटी खानको लागि मैले यो संसार त्याग्नुपर्छ, म पनि स्वर्ग जानुपर्छ। अनि जब मैले मेरी आमालाई त्यहाँ भेट्छु, त्यसपछि बल्ल मेरी आमाले बनाएको रोटी खान पाउँछु मैले। जसले आमाको स्नेह काख त अनुभव गर्न पाएन, त्यो अभागीले आमाले बनाएको रोटी के खान पाउँथ्यो र? जब आमा नभइसकेपछि जिन्दगीमा एउटा श्रीमती आउँछिन्, अनि श्रीमतीले बनाएको त्यो मिठो रोटी खान पाउँछु, अनि मलाई श्रीमतीको याद आउँछ। अनि श्रीमतीले बनाएको रोटी मैले खाएको थिएँ, श्रीमतीको मलाई याद आयो भन्न के मैले नपाउनु, त्यो सौभाग्य मसँग थिएन। आमाले पकाएको रोटी खाने, आमाको काखमा सुत्ने, आमा शब्द के हो बुझ्नै पाइनँ। 6 महिनाको हुँदा मेरी आमा स्वर्गवास हुनुभएको थियो। यो कुरा मैले धेरै भनिसकेँ। किन मलाई बारम्बार मलाई बच्चैमा छोडेर गए कि ती मेरी आमाको स्मरण गराइदिनुहुन्छ। सबै दुःख बिर्सेर अलिकति हाँस्न खोजिरहेको हुन्छु, अनि त्यही कुरा सम्झाइदिनुहुन्छ। म त कस्तो अभागी रहेछु भन्ने सोध्छु, तर मलाई माया गर्ने मेरी श्रीमती पनि त छिन् भन्ने सोचेर उठ्छु। त्यही भएर म मेरो श्रीमती सम्झिन्छु, किनभने उनले पनि मलाई मेरी आमा झैँ माया गर्छिन्। सायद आमा भइदिएको भए मलाई आमाले पनि यसै गरी माया गर्थिन् होला झैँ लाग्छ। त्यही भएर सम्झन्छु। मलाई माया गर्छिन्, हर पल हर दम ममै संसार देख्छिन्। त्यही भएर म उनलाई माया गर्छु, त्यही भएर मलाई उनको याद आउँछ। नचाहँदा नचाहँदै पनि याद आएको हो, म के गरौँ त भन्नुहोस् त।